अब मैले सेयर गरौँ है त।
सर, यो च्याप्टर 2 को तपाईँले यो सबै हाम्रो त्यहाँ पठाइदिनु भएको छ सर त्यो?
ए तेरि, मैले हिजै पहिलो दिनमै।
त्यहाँ देखेन कि च्याप्टर 1 को मात्रै छ म कहाँ।
त्यो त वाट्सएपमा हिजो हिजो भर्खरै हालेको, अपलोड गरेको फाइललाई हेर्नु न है, वाट्सएपमा। त्यसमा विथ इक्जाम्पल।
स्टुडेन्ट नोटमा होइन सर?
हजुर।
यो मैले लेख्न त लेखेको थिएँ यहाँ।
ल ठिक छ, त्यो मलाई पर्सि पठाइदिनु है। ल, the third chapter of the thesis is biblical chapter है। च्याप्टर, थर्ड च्याप्टर चाहिँ जहिले पनि बिब्लिकल च्याप्टर हुन्छ र नर्मली क्रिस्चियन बेस्ड थेसिसहरूमा होइन, किनभने चाहिँ यो हाम्रो चाहिँ अब हामीले क्रिस्चियन कन्टेक्समा लेख्छौँ नि त, त्यस कारणले गर्दा बिब्लिकल च्याप्टर एनी टपिक होइन। जस्तै यसमा चाहिँ नर्मल्ली तपाईँले तपाईँको टाइटललाई जहिले पनि तपाईँले आफ्नो टाइटल र क्वेसन्सहरूलाई जहिले पनि आउटलाइन बनाउँदा अगाडि राख्नु है। हरेक च्याप्टरको आउटलाइन बनाउँदाखेरि तपाईँले आफ्नो कोही टाइटल र क्वेसन्सलाई चाहिँ you have to, होइन, put on the first page। पछि त्यसलाई चाहिँ मेटाउने हो होइन, डिलिट गरिदिनुपर्छ आउटलाइन बनाइसकेपछि। तर किन भन्दाखेरि त्यसबाटै हामीले आउटलाइन क्रिएट गर्ने हो नि त होइन। भनेपछि नर्मल्ली जस्तै तपाईँले भन्नु त, समबडी टेल यो टाइटल, कसैले टाइटल भनिदिनु त तपाईँको फर इक्जाम्पलको लागि।
मण्डलीहरूमा द्वन्द्व र एकताको अभाव।
मण्डली, स्थानीय मण्डलीहरूमा द्वन्द्व र एकताको अभाव होइन, lack of unity, द्वन्द्वको कारणले होला। द्वन्द्व र एकताको अभाव भन्दा त फेरि द्वन्द्वको अभाव पनि भन्ने बुझिन्छ होइन। त्यस कारणले गर्दा lack of unity, conflict, lack of unity।
द्वन्द्व छुट्टै भयो, एकताको अभाव छुट्टै भयो sir.
Conflicts in the local churches होइन। ल, फर इक्जाम्पलको लागि lack of unity and conflict in the local churches भयो होइन। अब तपाईँको क्वेसनहरू होला होइन, क्वेसनहरूलाई तपाईँले question 1, question 1, question 2, question 3 भनेर राख्नु। अब तपाईँको क्वेसन छ नि, तिन चारवटा क्वेसन पनि तपाईँले अगाडि यहाँ लेख्नु पऱ्यो होइन त।
सर, मेरो भनौँ एकचोटि।
ल भन्नु त, तपाईँको टाइटल के छ?
नयाँ विद्यार्थीहरूले थेसिस लेख्दा अनुसन्धान पुस्तकको पहिलो र दोस्रो अध्याय अध्ययन गर्न भइरहेको कठिनाई।
ए, त्यो त हुँदैन।
साह्रै नवराज सरले त।
त्यो त हुँदैन, त्यो त तपाईँले आफ्नो कुरो भन्नुभयो त्यो त। It's not like
आफ्नो विषयमा मात्रै भयो नि नवराज सर।
मैले त यसैमा बनाएको सर।
त्यो हुँदैन नि त्यो थेसिस टपिक त्यो त प्रब्लम
हामीलाई अप्ठ्यारो भएको छैन, तपाईँलाई मात्रै भयो नि।
जेनरल टपिक हुनुपर्छ क्या त्यो सबैलाई उ गर्नु, किनभने स्टडीको प्रोसेसमा त उसो भए त म्याथ गर्नलाई कठिनै, अप्सनल म्याथ सिक्नलाई कठिनै भनेर त्यस्तो नि टाइटल हुन्छ त। It's not like title है, त्यो चाहिँ अलिक भएन। ल तपाईँले अर्को बनाउनु। यस्तो इस्युज हुनु पऱ्यो कि त्यो चाहिँ एउटा कम्युनिटी बेस्ड, फ्यामिली बेस्ड होइन, त्यो हुनु पऱ्यो। जस्तै स्टुडेन्टकै सम्बन्धीमा पनि एउटा ओभरअल जेनरलाइज एउटा इस्युज हुन, जस्तै lack of enough resources for the higher theological study in Nepal भन्ने होला, होइन? बरु हायर एजुकेसन गर्नको लागि रिसोर्सेसहरूको कमी भन्ने चाहिँ can be title for the research। तर त्यहाँभित्र पढ्नलाई गाह्रो हुन्छ भन्न थाल्यो भने त पढ्न त सबैलाई गाह्रो हुन्छ, होइन? त्यो त लर्निङ हो नि त। त्यस कारणले त्यो चाहिँ अलिकति भएन होला है। ल, अब ल, lack of unity and conflict in the local churches, यसैलाई यसो हेरौँ न त। ल, जस्तै बिब्लिकल च्याप्टरमा चाहिँ जस्तै अब मेन कुरो चाहिँ बिब्लिकल फाउन्डेसन अफ the तपाईँको के होला, अब लोकल चर्चेस होला, होइन? बिब्लिकल फाउन्डेसन यो चाहिँ तपाईँले अब यो च्याप्टर 3 भएको कारणले गर्दाखेरि 3.1, होइन? एउटा चाहिँ अब लोकल यहाँ तपाईँले विषय निकाल्नुहोस् त, यहाँबाट कतिवटा हुन्छ यसको तपाईँको यो एउटा तपाईँको शीर्षक भयो, यसबाट विभिन्न विषयहरू लेख्न सकिन्छ। जस्तै लोकल चर्चेज भन्ने एउटा आउला, होइन, विषय। अर्को चाहिँ ल्याक अफ युनिटी भन्ने आउला, होइन? युनिटी भन्ने आउला, होइन? अर्को चाहिँ कन्फ्लिक्ट भन्ने आउला, होइन? अब त्यस पछाडि ल नर्मली भनौँ न तिनवटा, ल नर्मली आयो अरे। अब हामीले यसैलाई जस्तै लोकल चर्चेस, अब biblical foundation of the local churches, अब यसैलाई तपाईँले उपबुँदामा पनि बनाउन सक्नुहुन्छ। जस्तै 3.1.1 गरेर अब OT foundation of the local church अथवा Old Testament teaching about local churches, होइन? अथवा OT foundation of the OT teaching भनौँ अझ, teaching of the local churches। त्यसपछि एनटी होला, टु एनटी भने न्यू टेस्टामेन्ट, होइन? Teaching of the local churches। अब पुरानो करारले के भन्छ, नयाँ करारले लोकल चर्चको विषयमा के कुरा बताउँछ? इभन ओल्ड टेस्टामेन्ट, होइन, does not directly address the local churches, होइन? There can be many concept of the church or faith community can be found in the Old Testament text है। त्यहाँ चाहिँ अब डाइरेक्टली लोकल चर्च भनेको तपाईँले त्यो शब्दहरू नदेख्नु होला, अथवा चर्चको कन्सेप्ट तपाईँले डाइरेक्टली कुनै पनि खण्ड प्यासेजले, ओल्ड टेस्टामेन्टको खण्ड प्यासेजले नभनेको होला र पनि you can, if you carefully examine the Old Testament text, you can find there the concept of community, faith community, होइन? प्रभुलाई विश्वास गर्ने सन्तानहरूको सन्तानहरू, उहाँको राज्य, होइन, जहाँ चाहिँ परमेश्वरलाई पछ्याउँछन्, उनीहरूको विषयमा चाहिँ त्यहाँ पाइन्छ नि त, होइन? त्यो कन्सेप्टलाई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। तर what we do is यो बिब्लिकल च्याप्टरमा चाहिँ you only use, अब रिसोर्सेसहरू के हुन्छ त है? PS S रिसोर्सेसहरू के हुन्छ? बाइबल हुन्छ हो, रिसोर्सेसहरू बाइबल हुन्छ, बाइबल, त्यस पछाडि कमेन्ट्री होला, बाइबल कमेन्टरिज, बाइबल डिक्सनरिज, होइन? मेनली चाहिँ तपाईँले बाइबल कमेन्ट्रिजहरू र बाइबल डिक्सनेरीहरू नै प्रयोग गर्ने हो है रिसोर्सेसमा। त्यहाँभन्दा अरू बुकहरूलाई तपाईँले युज नगर्नु। बाइबलबाट यसलाई चाहिँ मेन चाहिँ एक्जेजेसिस भन्छ, होइन? एक्जेजेसिस गर्ने हो, होइन? तपाईँले त्यो बाइबलमा लेखेको शब्दहरू, त्यसको पदहरूलाई तपाईँले व्याख्या गरेर तपाईँले आफ्नो टपिकसँग रिलेटेड कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, होइन? You can communicate the passage with your topic होइन, अथवा पोइन्ट्स है। रिसोर्सेसहरू त्यो भइहाल्यो होइन। भनिसकेपछि यो रिसोर्सेसलाई मात्रै तपाईँले प्रयोग गर्नुहुन्छ। अब if you are के अरे using the Bible verse or passage only, you mention the जस्तै तपाईँले अब मत्तीबाट गर्दै हुनुहुन्छ भने होइन, थियो च्याप्टर 5बाट 5देखि 6 गर्दै हुनुहुन्छ भने तपाईँले अब त्यो लेख्नु पऱ्यो, पद लेख्नु पऱ्यो। अनि त्यसको विषयमा तपाईँले अब व्याख्या गर्नुहुन्छ। अब तपाईँले पद लेखिसकेपछि चाहिँ तपाईँले कुन भर्जन युज गर्नुभएको हो, त्यो भर्जनलाई होइन, तपाईँले you have to mention the version है। बाइबल भर्जन जस्तै एनआइभी हो कि होइन, किङ जेम्स भर्जन हो कि न्यू किङ जेम्स भर्जन हो कि होइन, अरू अरू थुप्रै छ है। तपाईँले जुन भर्जन बाइबल प्रयोग गर्नुहुन्छ, त्यो भर्जनलाई चाहिँ तपाईँले ब्राकेटमा यसरी लेखिदिनुपर्छ है। अनि यो तपाईँको के अरे बाइबलको पदहरूको लागि चाहिँ you don't need to write citation है। The citation is not needed for biblical passage है। तर if you use the Bible commentaries, then you have to write the footnote and bibliography citation। किनभने यो बाइबल भनेको चाहिँ अब नर्मली यो भनिसकेपछि बुझिहाल्यो होइन, यतिको यतिमा छ भनेपछि र तपाईँले भर्जन उल्लेख गर्दै भइहाल्यो त्यसकै त्यो पछाडि तपाईँले पद लेखेपछि पछाडि। तर कमेन्ट्रिज युज गर्नुहुन्छ, बाइबल डिक्सनेरी युज गर्नुहुन्छ भने चाहिँ तपाईँले कसले लेखेको कमेन्ट्रिज हो होइन, कमेन्ट्रिज त त्यो पछि लेख्यो हो नि त, बाइबललाई स्टडी गरेर अथरको हो अथवा एडिटरको हो। अनि भोल्युमहरू हुन्छ बाइबलको होइन, कमेन्ट्रिजहरूको भोल्युम 1, भोल्युम 2, भोल्युम 3 भनेर त्यो कुन भोल्युमबाट हो, ओल्ड टेस्टामेन्ट कमेन्ट्री हो कि होल बाइबल कमेन्ट्रिज हो कि अथवा न्यु टेस्टामेन्ट कमेन्ट्री हो कि होइन, त्यो तपाईँले चाहिँ त्यो बताउनु पर्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि साइटेसन is important. ल, अब भनिसकेपछि यहाँ हामीले अब यो लोकल चर्चको विषयमा हामीले के गर्यौँ? अब यहाँबाट हामीले तिनवटा निकालेको छौँ भनेदेखि होइन, तिनवटा योबाट यो टाइटलबाट चाहिँ तिनवटा के गर्यौँ, बुँदाहरू हामीले निकाल्यौँ है। तिनवटा बुँदाहरू निकाल्यौँ। तिनवटा बुँदा निकालिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि अब यसैलाई हामीले ऊ बनाउँदैछौँ, biblical chapter. Chapter 3, biblical chapter. ल, भनेपछि अब यहाँबाट यो तिनवटा हामीले एउटा लोकल चर्चको निकालेका छौँ, एउटा युनिटी, एउटा कन्फ्लिक्ट निकालेका छौँ है। अब जस्तै अब यसैलाई अब तपाईँले यो लोकल चर्चको विषयमा कुरा गर्नुभयो होइन, त्यसपछि 2.2मा अब यहाँ अर्को उपबुँदा के छ, युनिटी छ होइन। अब त्यस पछाडि चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भने युनिटी अब यसमा चाहिँ तपाईँले लोकल चर्चको churches biblical mandate for local churches होइन। बिब्लिकल म्यान्डेट लोकल चर्चको के के हो त भनेपछि लोकल चर्चमा के के कुरा हुनुपर्छ त भन्ने विषयमा होइन तपाईँले त्यसलाई पनि लेख्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ के के लेख्न सक्नुहुन्छ, उपबुँदामा वान के होला? युनिटी इन हार्ट। जस्तै यसमा चाहिँ अब के के हो? वर्सिप इन the church, होइन? Worship in the church. त्यस्तै के के हुन्छ अब लोकल चर्चहरूमा के के हुनुपर्छ? अब स्पिरिट अफ
फेलोसिपहरू पनि हुनसक्छ।
वर्सिप अथवा फेलोसिप एउटै भयो। Fellowship with the believers, होइन? बिलिभर्स। त्यस पछाडि आएर अब तपाईँले यो अब युनिटीको कुरा गर्न सक्नुहुन्छ यहाँ आएर। एउटै हृदयको भएर भन्छ नि त, होइन? अनि the unity in heart चाहिँ, होइन, it's very important for the local church. जबसम्म एउटै हृदय भएर उनीहरू फेलोसिप गर्दैनन्, होइन, त्यसले चाहिँ धेरै कुराहरू फरक पार्छ। भनेपछि some of the sub topics can be these three, होइन? अब अरू अरू पनि तपाईँले आफ्नो लागेको बनाउन सक्नुहुन्छ। This is only for the example है, यो एक्जाम्पल हो। अब हामीले अब यहाँ कन्फ्लिक्ट हामी लेख्छौँ नि, होइन? अब कन्फ्लिक्टको विषयमा पनि हामीले बनाउन सक्छौँ, होइन? अब यस कन्फ्लिक्टको विषयमा चाहिँ reason of the conflicts in the church, in the local church, in the church भनौँ न, चर्चेस, होइन? त्यसपछि चाहिँ अर्को के भन्न सकौँला? ल, अब यसलाई पनि एउटा हामीले मुख्य बुँदा बनाएर अरू बुँदाहरू, the conflict in the church 3.3.3.1, reason reason of conflict. Conflict के होला, होइन? रिजन। अब यो सबै चाहिँ, होइन, you can give the example from the Bible, होइन? जस्तै फर्स्ट सेन्चुरी अर्ली चर्चेसमा चाहिँ त्यहाँ कन्फ्लिक्ट भएको छ नि त, खानाको कारणले, होइन, कन्फ्लिक्ट भएको छ। अनि त्यो धेरै विश्वासीहरूको डिफ्रेन्ट, भनौँ न, ब्याकग्राउन्ड, उनीहरू जहाँबाट आयो नि, त्यो ब्याकग्राउन्डको कारणले पनि, होइन, उनीहरूको पहिला पहिलादेखिको ट्रेडिसनल एउटा प्र्याक्टिसेसहरूको कारणले पनि चाहिँ कन्फ्लिक्टहरू आएको छ, होइन? यस्तो यस्तो कुराहरू चाहिँ स्वार्थको कारणले कन्फ्लिक्ट आउला, होइन? अनि त्यसपछि रिजल्ट अफ the conflict हुन सक्ला, होइन? Exertion of the against the conflict. ल, भनेपछि यहाँ चाहिँ एउटा रिजन, कन्फ्लिक्टको रिजन के हो चर्चमा, रिजल्ट अफ the conflict के हो, त्यसपछि एक्जोर्टेसन अगेन्स्ट the conflict, अब कन्फ्लिक्टको विरुद्धमा चाहिँ बाइबलले के भन्छ होइन, आदि कुराहरू। अब त्यस पछाडि चाहिँ हामीले के लेख्न सक्छौँ? Biblical application for the unity होइन, युनिटी भनेर हामीले लेख्न सक्छौँ होला। लास्टमा कन्क्लुजन होइन। भनेपछि यो चाहिँ एउटा टेन्टाटिभ आउटलाइन भयो तपाईँहरूको बिब्लिकल च्याप्टरको लागि है, बुझ्नुभयो? अब यसैलाई लेख्दाखेरि चाहिँ biblical foundation of the local church भनेर अब तपाईँले यसमा यही मुनि तपाईँले लेख्नुहुन्छ OT of the local churches होइन। However, though there is not any particular passages, though there is not any particular passages FUND found in the found about the local churches in the Old Testament. However, there are many concepts of the faith community, children of God and the nation are nation होइन mentioned in the and mentioned भन्नाले अब मैले यसबाट सुरु गरेँ होइन त। So though there is not any particular passages found about the local churches in the Old Testament, however, there are many concepts of the faith community, children of God, and the nation mentioned there, होइन, mentioned होइन। ल, भनिसकेपछि अब यो के भन्नु खोजिरहेको छु भने यद्यपि पुरानो करारमा लोकल चर्चकै विषयमा ठ्याक्कै कुनै पनि खण्डहरू नपाइए तापनि तर विश्वास गर्ने समुदायको विषयमा, परमेश्वरको सन्तानको विषयमा र राष्ट्रको विषयमा चाहिँ धेरै कुरा पाइन्छ होइन, त्यहाँ उल्लेख भएको छ। अब त्यस पछाडि चाहिँ अब हामीले अब भन्न सकौँला जस्तै एक्सोडस, अब मैले एक्जाम्पल मात्र होइन, 18 verse 15 says होइन, says ओ says होइन, you are Israel is my के भन्ने अब चिल्ड्रेन होइन, चिल्ड्रेन अथवा if you follow my laws and obey my every commandment, you will be my children forever रे। ल, यो पदले यो भनेको छ अरे होइन। एक्सोडस 18:15 says होइन, if you follow my laws and obey my every commandment, you will be my children forever होइन। अब हामीले यसको के गर्छौँ, अब यसको व्याख्या गर्छौँ के को रिलेसनमा। माथि हाम्रो टपिक के छ? Teaching of the Old Testament teaching of the local church होइन।
भनेपछि this may be this verse होइन indicates the people of GROUP groups who follow the God's law are the children of or his children, his children. So अब तपाईँले यसमा एउटा कन्सेप्ट तपाईँले पाउनुभयो नि त, जस्तै this verse होइन indicates the people of group who follow the God's law are his children. अब यो भर्सले चाहिँ के कुरालाई इन्डिकेट गरिरहेछ भने त्यो मानिसहरूको समूह जसले उहाँको व्यवस्थालाई पालन गर्छ, उनीहरू चाहिँ के हो? उहाँ परमेश्वरको सन्तान हो। त्यस कारणले अब मण्डली पनि के हो? अब न्यू टेस्टामेन्ट, अब तपाईँले मण्डली पनि a kind of children of the people of group who follow the Jesus होइन, who believe in Jesus, so that भनेर अब तपाईँले चाहिँ ओल्ड टेस्टामेन्टमा पनि परमेश्वरको सन्तानहरूको विषयमा लेखिएको छ, यस्तो यसो भनेर भन्न सक्नुहुन्छ। अनि यहाँ अब अरू अरू पदलाई तपाईँले ल्याउन सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यसरी तपाईँले एउटा लोकल चर्च ओल्ड टेस्टामेन्टभित्र चाहिँ के के कुराभित्र चाहिँ हामी त्यो लोकल चर्चको विषयमा कतै न कतै एउटा हिन्ट पाउँछौँ भनेर चाहिँ हामीले चाहिँ खोज्न चाहिँ सक्छौँ है त। भनेपछि यो चाहिँ एक्जाम्पल मात्रै हो है, फेरि ठ्याक्कै यो यही नै हो भन्ने त होइन। Just this is just for the example, तपाईँहरूले बुझ्नुहोस् भनेर है। ल, केही प्रश्न छ यहाँसम्म आउँदा?
सर, यसलाई नेपालीमा एकचोटि कन्भर्ट गरिदिनुहोस् न।
ए, यसैलाई त म ठाउँका ठाउँ गरिदिइहाल्छु नि। ल गर्नु के भएन। Google Translate.
Sir, यो च्याप्टरमा चाहिँ हामीले हरेक हाम्रो उपबुँदामा चाहिँ बाइबलकै भर्ससँग हामीले मिलाउनु पर्यो है सर?
त्यो तपाईँले जुन बुँदा उपबुँदाहरू बुँदा उपबुँदा बनाउनु भएको छ नि, त्यो चाहिँ बाइबलले के भन्छ भनेर चाहिँ तपाईँले त्यसमा चाहिँ स्टडी गर्ने हो क्या। यसमा चाहिँ तपाईँले अरू अरू किताब हेर्नुहुन्न, यसमा चाहिँ बाइबलले चाहिँ के भन्छ त तपाईँले रिसर्च गर्न खोजेको विषयमा भनेर बताउने हो कि। मण्डलीहरूमा एकताको अभाव।
फेरि अनि फेरि उस त गर्नु पर्यो होइन?
हजुर।
कुन भर्जनको हो त्यो चाहिँ खुलाउनु पर्यो है।
यदि बाइबलको पद लेख्नु भएको छ भने भर्जन खुलाउनु पर्यो। बाइबलको पद मात्रै लेख्नु भएको छ भने होइन। यदि कमेन्ट्रीहरू युज गर्नु भएको छ भने चाहिँ कमेन्ट्री त एउटा किताबै हो नि त होइन। त्यो गर्नुभयो भने चाहिँ तपाईँले अब साइटेसनहरू युज गर्नुपर्छ। नयाँ प्रभुको शिक्षा। ल, अब यहाँ मैले यहाँ गर्दैछु है। अब यो चाहिँ एउटा टाइटल भयो होइन। अब यसबाट चाहिँ यो बुँदाहरू निकालेको कुरा भयो है। बुँदाहरू निकाले भयो। अब स्रोतहरू तपाईँले युज गर्दाखेरि चाहिँ तिनवटा स्रोतहरू चाहिँ तपाईँले युज गर्नु पायो, अरू नगर्नु है। अध्याय 3। अब यो चाहिँ ऊ भयो, के अरे, बुँदाहरू है, बाइबलीय अध्ययन होइन। स्थानीय मण्डलीहरूको बाइबलीय आधार होइन मा अब स्थानीय मण्डलीहरूको पुरानो नियमको शिक्षा, मण्डलीको बारेमा पुरानो नियमको शिक्षा, करारको भनौँ न, अझ करारको शिक्षा भयो। अब यो चाहिँ एउटा उदाहरण मात्रै हो। अब मैले यहाँ के भनेको छु सोच्नुहोस्। थट भनेको चाहिँ दो HOUGH। पुरानो नियममा स्थानीय मण्डलीहरूको बारेमा कुनै विशेष खण्डहरू नभेटिए पनि भेटिँदैनन्। यद्यपि ए त कस्तो हुन्छ, ए the लौ ए the यद्यपि कहाँ थियो, यद्यपि कहाँ लेखेको छ, यद्यपि यद्यपि ल यद्यपि विश्वास समुदाय परमेश्वरका सन्तानहरू र राष्ट्रको बारेमा धेरै अवधारणाहरू उल्लेख गरेका छन्। प्रस्थान 18:15 भन्छ, यदि तिमीहरूले मेरो व्यवस्थाहरू पालन गर्यौ र मेरो हरेक आज्ञा पालन गर्यौ भने तिमीहरू सधैँभरि मेरो सन्तान हुनेछौ। यो पदले परमेश्वरको व्यवस्था पालन गर्ने समूहका मानिसहरू उहाँका सन्तानहरू हुन् भनेर सङ्केत गर्छ, होइन त? मैले त्यही इङ्ग्लिसको नेपालीमा गरेँ। ल, अब यसको अरू अरू उपबुँदा पनि छ, होइन? अब यसमा पनि तपाईँले बाइबल यो गर्न सक्नुहुन्छ। जस्तै स्थानीय चर्चहरूको विषयमा नयाँ करारको शिक्षाले के भन्छ, होइन? अनि त्यसपछि स्थानीय चर्चहरूको लागि बाइबलले आज्ञा, आदेश अथवा आज्ञा भनौँ न, म्यान्डेट, आज्ञा, आज्ञा, चर्चमा आराधना, विश्वासीहरूको सङ्गति, हृदयमा हृदयको एकता, हृदयको एकता, होइन? ल, चर्चहरूमा द्वन्द्व, द्वन्द्वको पुनरुत्थान, द्वन्द्वको पुनरुत्थान त हुँदैन होला हो, द्वन्द्वको कारण हो नि। मैले के लेखेको छु इङ्ग्लिसमा? Unity of hearts, A REA REA reason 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 भनेर लेखेको छु। द्वन्द्वको कारणहरू, द्वन्द्वको परिणाम, द्वन्द्व विरुद्धको प्रयास अथवा चेतावनी है, चेतावनी, चेतावनी, होइन? ल, अनि एकताको लागि बाइबलले प्रयोग, होइन? अनि निष्कर्ष। ल, बुझ्नुभयो? यो म हालिदिन्छु ल, यो उसमा हालिदिउँला। यहाँ इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। यो चाहिँ बिब्लिकल च्याप्टरको के हो? ऊ बिब्लिकल च्याप्टर, यो चाहिँ के हो? 3 हो है। भनेपछि यो PDF, this is final chapter desktop. ल ल, बुझ्नुभयो होला नि, यो त सजिलो छ नि है।
It's 20 hours.
होइन त? This is very easy है, सजिलो छ। कस्तो लाग्यो भन्नु त?
गाह्रै छ।
हौ, गाह्रै छ।
यो त अथवा सजिलै रहेछ सर। बिब्लिकल ए त्यो हिजोको भन्दा चाहिँ अलिकति सजिलै हो सर।
यो खास उस्तै हो नि, हिजोको र आज उस्तै हो।
एन्ड्रुजीलाई गाह्रो लाग्ने चाहिँ के चाहिँ छ हो? सबै सजिलो भन्नुहुन्छ त।
हिजोको भन्दा भने हो नि उहाँले। ल ल, अहिले चाहिँ हामी ब्रेक लिउँ, ल ब्रेक लिउँ अनि फेरि हामी आउँछौँ।
हुन्छ सर।
सरसर्ती हामी अगाडिदेखिको अलिकति रिभिजन गरौँ। हामीले we are studying about thesis writing होइन। थेसिस राइटिङको थेसिस राइटिङ अथवा रिसर्च होइन, थेसिस अथवा रिसर्च राइटिङ भनौँ। यसको मुख्य कतिवटा भाग हुन्छ भने पहिला इन्ट्रोडक्सन हुन्छ, त्यसपछि लिटरेचर रिभ्यू हुन्छ, त्यस पछाडि बिब्लिकल च्याप्टर, त्यसपछि मेथोडोलोजी, त्यस पछाडि आएर data collection and data analysis, त्यसपछि इन्टरप्रिटेसन एन्ड रिकमेन्डेसन, कन्क्लुजन है। नर्मली हामीले रिसर्च राइटिङमा यतिवटा च्याप्टर होइन, अब कन्क्लुजन त माइनरली च्याप्टर भन्दा पनि एउटा रिसर्चको एउटा कन्क्लुजन जस्तै भनौँ होइन। अब हामीले इन्ट्रोडक्सनमा हेरेको के हो भन्दाखेरि इन्ट्रोडक्सन भनेको चाहिँ अब यो चाहिँ के हो, इन्ट्रोडक्सन चाहिँ जहिले पनि च्याप्टर वान इन्ट्रोडक्सन होइन। अब इन्ट्रोडक्सनमा हामीले आउटलाइन के के हुन्छ भनेर हेऱ्यौँ। ब्याकग्राउन्ड अफ the study होइन त, ब्याकग्राउन्ड अफ the study, त्यसपछि के अर्को के प्रब्लम होइन, थेसिस प्रब्लम। थेसिस प्रब्लममा चाहिँ अब मेन थेसिस र statement of the problem, elaboration of the problem, elaboration of the problem होइन, यो दुईटा भयो तिन। त्यसपछि हामीले के लेख्यौँ, थेसिस क्वेसन, त्यसमा के के लेख्ने हामीले, 1.3.1 main question, 1.3.2 sub questions होइन। त्यसपछि आएर प्रपोज अफ अब objectives of the study, objectives अथवा प्रपोज है। यो अब्जेक्टिभ र प्रपोज भने एउटै है। प्रपोज अब्जेक्टिभ र प्रपोज भने एउटै हो है। त्यसपछि आएर importance of the study, सिक्समा scope and limitation of the study। ल, पहिलो च्याप्टरको आउटलाइन यो, सबैको यही नै राख्दा हुन्छ है। अब च्याप्टर टू के हुन्छ? लिट्रेचर रिभ्यू, लिट्रेचर रिभ्यू होइन। अब लिट्रेचर रिभ्यूको चाहिँ तपाईँको कन्टेन्ट अनुसारले के गर्नु पर्यो? आउटलाइन बनाउनु पर्यो है। 2.1, त्यसपछि अब 2.2 होइन, 2.3, कतिवटा हुन्छ अब, जस्तै 2.4 होइन, कन्क्लुजन होला है। अब यो मेन मेन बुँदा भयो। यसको अब सब बुँदा बनाउने भयो भने चाहिँ कस्तो हुन्छ? 2.1 2 1 1 2.1 2 यसरी जान्छ है। यो चाहिँ उपबुँदाहरू बनाउनु पऱ्यो भने चाहिँ यसरी तपाईँले बनाउनु पऱ्यो है। त्यसपछि अब biblical chapter, chapter 3 biblical chapter हो है। च्याप्टर अब यसमा पनि तपाईँले अब 3.1, 3.2, 3.3 होइन, यसरी तपाईँले गर्नुहुन्छ। 3.4 कन्क्लुजन। ल, बुझ्नुभयो? यो चाहिँ मुख्य गरेर अब हामीले हेरेको चाहिँ बिब्लिकल च्याप्टरसम्म। अहिले चाहिँ what we are learning is this is outline example. अहिले हामीले हेरिराखेको चाहिँ के हो भन्दाखेरि आउटलाइन मात्रै कसरी बनाउने भनेर हामी हेर्दैछौँ है। मेन अब थेसिसमा चाहिँ यतिवटा हुन्छ होइन च्याप्टरहरू, जस्तै इन्ट्रोडक्सन, लिट्रेचर रिभ्यू। अब इन्ट्रोडक्सन भनेको चाहिँ यो भइहाल्यो अगाडिको होइन। हाम्रो यसमा चाहिँ सबै रिसर्चको विषयमा बताउँछौँ के हो कसो हो भनेर इन्ट्रोडक्सनको आउटलाइन त्यो भइहाल्यो। लिट्रेचर रिभ्यूको आउटलाइन बनाउनलाई चाहिँ हामीले हिजो अस्ति हेऱ्यौँ, तपाईँको सब्जेक्ट अनुसार लिट्रेचर रिभ्यूको बनाउनुहुन्छ। त्यसपछि यो थर्डमा बिब्लिकल च्याप्टर आउँछ। बिब्लिकल च्याप्टरको चाहिँ आज हामीले हेरेको है। यसमा चाहिँ हामीले रिसोर्सेसहरू के, अब यो लिट्रेचर रिभ्यूको रिसोर्सेसहरू के हो? SOURCES रिसोर्सेसहरू के के हुन्छ? बुक्स हुन्छ, आर्टिकल्स हुन्छ, अब म्यागजिन्स हुन्छ होला, होइन? म्यागजिन्सहरू हुन्छ, अब रिपोर्टहरू सब। यो चाहिँ पहिला नै तपाईँको उसमा खोजेको रिसोर्सहरू तपाईँले खोज्नुहुन्छ। अब यसमा चाहिँ साइटेसनहरू, बिब्लियोग्राफी र फुटनोटहरू राख्नु पर्यो है। अब बिब्लिकल च्याप्टरमा चाहिँ only you use Bible commentaries, Bible dictionaries, होइन, आदि इत्यादिलाई तपाईँले प्रयोग गर्नुहुन्छ। बाइबल मात्र प्रयोग गर्नुभयो भने बाइबलको पद त्यसमै लेखिहाल्नुहुन्छ र कुन भर्जन भनेर मात्रै त्यसकै पदको पछाडि ब्राकेटमा तपाईँले लेखिदिँदा भयो, होइन? कमेन्ट्री र बाइबल डिक्सनरी युज गर्नुहुन्छ भने बिब्लियोग्राफी, साइटेसन तपाईँले युज गर्नुपर्छ है त। बुझ्नुभयो? यो पनि म हालिदिन्छु है। र अब तपाईँहरूले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि मलाई आउटलाइन मात्रै बनाएर दिनुहोस् ल। पहिलो च्याप्टरको आउटलाइन जसले बनाउनु भयो, यसको चाहिँ लेखेरै तपाईँले दिनु पर्यो, होइन? तपाईँको विषयमा लेखेरै दिनु पर्यो है। त्यो मैले इक्जाम्पल सुद्धा पठाइदिएको छु, अस्तिको हप्ताको हो यो, गत हप्ताको हो। अब तपाईँहरूले गर्नु पर्यो भनेको चाहिँ यो लिट्रेचर रिभ्यूको आउटलाइन र बिब्लिकल च्याप्टरको आउटलाइन बनाएर तपाईँले सबमिट गर्नु पर्यो यो हप्ताभित्र ल। अर्को आइतबारसम्ममा सबमिट गर्नुपर्छ। अब यो कसरी गर्ने लिट्रेचर रिभ्यूको आउटलाइन भन्दाखेरि पनि मैले इक्जाम्पल सुद्धा त्यहाँ हालिदिएको छु। बिब्लिकल च्याप्टरको त अघि नै हामीले हेरिहाल्यौँ, होइन? मजाले हेऱ्यौँ त्यो कसरी बनाउने भनेर। भनिसकेपछि यो अब तपाईँहरूलाई गाह्रो छैन है। अब यसलाई म यहाँ हालिदिइहाल्छु स्टुडेन्ट उसमा। यहाँ मैले यसको दिउँसोबाट लाइन छैन रे, मोबाइल पनि चार्ज छैन रे। ल गजब। ल यो आज हालिदिएको नोट यो माथिको भयो। त्यसपछि अब यो मैले यो अहिलेको पनि म हालिदिँदैछु, बिब्लिकल च्याप्टर 3। ल।
सर, सुन्नु न।
हजुर।
बाइबल कलेजहरू चाहिँ नेपालमा चाहिँ बाइबल कलेजहरूको कमीले गर्दा बाइबलीय अनुसन्धान गर्न कठिनाइ भनेर राख्न मिल्छ कि मिल्दैन टपिक?
अब त्यो कतिको रियलिस्टिक छ भन्ने कुरा हो। त्यो त तपाईँको हाइपोथेसिस हो। बाइबल कलेजको कमी छ कि छैन त नेपालमा? अहिले त कति छ कति छ?
छैन नि हो बाइबल कलेजको कमी त।
जेन्युन र रियल हुनु पर्यो क्या प्रब्लम चाहिँ। अब तपाईँले बाइबल कस्तो हुन्छ भने बाइबल कलेजको कमीको कारणले गर्दा भन्नुभयो भने त्यो तपाईँको हाइपोथेसिस भयो, होइन? तपाईँले चाहिँ त्यो अनुमान गर्नुभयो, कमी छ जस्तो तपाईँलाई लाग्यो, तर वास्तवमै छ कि छैन त अब, होइन? अब जनरल रूपमा कस्तो भने हेर्दाखेरि त बाइबल कलेजहरू छ, तर अब तपाईँले यसको ठाउँमा चाहिँ के भन्न सक्नुहुन्छ भने ग्रामीण भेगका विश्वासीहरूको बाइबल कलेज पढ्न जाने पहुँचको कमीको कारणले गर्दा भन्नुभयो भने चाहिँ अलि रियलिस्टिक हुनसक्छ। किनभने धेरैजना चाहिँ ग्रामीण भेगमा भएको मान्छेहरू चाहिँ बाइबल कलेजमा आएर 3-3 वर्ष पढेर, होइन, बस्नको लागि एउटा त धेरै च्यालेन्जेस छ नि त। त्यो वान अफ the challenges भनेर चाहिँ तपाईँले गर्न सक्नुहोला त्यसमा रिसर्च, होइन?
यसरी राख्न मिल्छ सर, के अरे ग्रामीण इलाकाका विश्वासीहरूलाई बाइबल कलेजको पहुँचको कमी भन्ने।
एक हिसाबले अब कमीको कारणले गर्दाखेरि अब तपाईँको प्रब्लम चाहिँ के हो, मेन कुरो त्यो हो। पहिला तपाईँले प्रब्लम चाहिँ के बताउनु खोज्नु भएको हो, त्यो चाहिँ हुन्छ। अब यस्तो हो, थेसिस टाइटल मैले भन्दा पनि तपाईँलाई इन्ट्रेस्ट लागेको, रियल तपाईँले स्टडी गर्न चाहेको विषय बनाउनु पर्छ क्या। थेसिस टाइटल त कसैले पनि सजेस्ट गर्दैन खास त, किनभने it's entirely related to the person who is going to research, होइन? किनभने अध्ययन गर्ने, रिसर्च गर्ने भन्ने चाहिँ त्यो व्यक्तिको इन्ट्रेस्टको विषय हो र त्यो व्यक्तिलाई कुन क्षेत्रमा कमी लागेको छ, के कुरा उसलाई चाहिँ ग्याप देखेको छ, होइन, कुन ठाउँमा चाहिँ उसले प्रब्लम देखियो, इस्युज देखियो र त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ उसलाई जिज्ञासा लाग्यो। त्यो आधारमा त्यो व्यक्तिले चाहिँ थेसिस, त्यो प्रब्लम बनाउँछ, प्रब्लम त्यो इस्यु रेज गर्छ। त्यो इस्यु रेज गरिसकेपछि त्यो इस्युजलाई डिल गर्नको लागि, समाधान गर्नको लागि, त्यो विषयमा चाहिँ अझ धेरै रियल कारणहरू जान्नको लागि चाहिँ उसले रिसर्च गर्ने हो। अब त्यस कारणले गर्दा रिसर्च टाइटल चाहिँ सजेस्ट गर्दैनन्, तर तपाईँलाई अध्ययन गर्नलाई इच्छा लागेको, होइन, तपाईँले टाइटल लिएर आएपछि चाहिँ, त्यो प्रब्लम ल्याएपछि चाहिँ त्यो प्रब्लम स्टेटमेन्टलाई कसरी म्यानेज गर्न सकिन्छ र त्यो टाइटललाई कसरी न्यारो डाउन गर्ने भनेर सजेस्ट चाहिँ गर्ने हो क्या, होइन? अब तपाईँले यस्तो हो, पहिला चाहिँ तपाईँले रियल तपाईँको क्षेत्र, तपाईँलाई लागेको, सोचेको रियल एउटा प्रब्लम इस्युज के जस्तो लाग्छ, त्यसलाई चाहिँ तपाईँले पहिला सोच्नु पर्यो। त्यो सोचिसके पछाडि चाहिँ अनि त्यसपछि समस्या सोच्ने हो क्या पहिला, इस्युज, प्रब्लम, होइन, तपाईँले कुन क्षेत्रमा देख्नु भएको छ। अब एउटा क्रिस्चियन दायराभित्रै रहेर तपाईँले, होइन, सोच्न सक्नुहुन्छ र त्यो प्रब्लम चाहिँ साँच्चीकै जेन्युन प्रब्लम हो, हाइपोथेसिस, धेरै हाइपोथेसिस भन्दा पनि, काल्पनिक भन्दा पनि साँच्चीकै यो चाहिँ प्रब्लमै हो र त्यो प्रब्लम पनि व्यक्तिगत भन्दा पनि एउटा सामूहिक किसिमको प्रब्लम, होइन, त्यो प्रब्लमलाई चाहिँ तपाईँले रेज गर्नुभयो भने, किनभने त्यो रिसर्च चाहिँ एउटा व्यक्तिसँग सम्बन्धित भन्दा पनि, हुन त अब व्यक्तिगत रिसर्च पनि होला, कुनै अब हिस्टोरियनहरू, होइन, कुनै अब एउटा राजाको विषयमा, तर त्यो व्यक्ति चाहिँ एउटा पब्लिक फिगर भएको व्यक्तिहरूको चाहिँ रिसर्च हुन सक्ला, किनभने उसको कारणले गर्दा धेरै दायरा समेटेको छ, धेरै कुरालाई इफेक्ट परेको व्यक्तिहरूको विषयमा रिसर्च होला। तर प्राय इस्युजहरू चाहिँ एउटा कम्युनिटी बेस्ड इस्युजहरूको रिसर्च चाहिँ बढी रिलायबल हुन्छ भनौँ न, किनभने व्यक्ति तपाईँको पर्सनल भन्दा पनि it's all about the problem, होइन, of the society, problem of family, problem of the church, problem of the ministry, होइन, त्योसँग रिलेटेड कुनै इस्युज तपाईँले देख्नु भएको छ र you want to deal with that issue, you want to research, होइन, of that issues, then you can bring the topic. अनि त्यसपछि त्यो प्रब्लम चाहिँ पहिला तपाईँले ल्याउने, यो प्रब्लम देखेको छु यो क्षेत्रमा भनेर। जस्तै lack of unity and conflict in the local church, होइन, lack of unity and the conflict in the local church भनेपछि त्यो चाहिँ प्रब्लम चाहिँ के भयो भने लोकल चर्चमा एउटा द्वन्द्व र के अरे, मेलमिलाप चाहिँ कमी छ अहिले भन्ने त्यो एउटा समस्या हो नि त, होइन, चर्चहरूमै। किनभने एउटा स्थानीय ठाउँहरूमा 18वटा चर्च छ भने त्यो 18वटा चर्च बिचमा चाहिँ किन एकता हुन सकेन चाहिँ, वाइ, होइन, they are भनौँ न, they don't have unity, होइन? तिनीहरूको एउटै कम्युनिटी, एउटै विश्वास भए तापनि why they don't want to come together अनि have fellowships, होइन, भन्ने कुरा चाहिँ अब त्यो पनि एउटा प्रब्लम होला। तर त्यो प्रब्लम सबै ठाउँमा नभए पनि एउटा तपाईँको एरियामा तपाईँले त्यो प्रब्लम देख्नुभयो होला। त्यस कारणले गर्दा अब त्यो प्रब्लमको विषयमा तपाईँ कुरा गर्न चाहनुहुन्छ, तपाईँले रिजन पत्ता लगाउन चाहनुहुन्छ, वाइ, होइन, why they are not coming together, होइन, why they are conflict between the local churches. अनि त्यो कन्फ्लिक्ट भएको कारणले त्यसको रिजल्ट चाहिँ कहाँ परेको छ त? It's not only about the pastors and leaders of the church. यो चाहिँ पास्टर र लिडरहरूको विषयको कुरा मात्र होइन नि त। धेरैचोटि होइन, पास्टर अगुवाहरूले चाहिँ they feel like, भनौँ न, त्यो एउटा डिसएग्रिमेन्ट होइन, चित्त नबुझेको कुरा चाहिँ होइन, उनीहरूको पर्सनल सोच्छन् क्या। तर त्यस्तो हुँदैन, किनभने त्यो त it's related to the congregation, चर्चको विश्वासीहरूसँग सम्बन्धित कुरा हो नि त। जस्तै दुईवटा पास्टरको अब कम्बाइन्ड युथ फेलोसिप भइरहेछ अरे होइन, सपोज फर इक्जाम्पल होइन, कम्बाइन्ड युथ फेलोसिप होइन, once in a month between the local churches होइन, महिनामा एकचोटि 18वटा चर्चहरूको एउटा कम्बाइन्ड युथ फेलोसिप हुँदैछ अरे। अब त्यहाँ दुईवटा चर्चको पास्टरहरूको कुरा मिलेन अरे, they don't like each other होइन। अब त्यो आर्गुमेन्ट होइन, जुनसुकै टपिकमा पनि हुन सक्ला होइन, एकले अर्काको आर्गुमेन्टमा चाहिँ चित्त बुझ्दैन होला अरे। अनि they decide के हो, स्प्लिट हुनलाई होइन, छुटिनको लागि निर्णय गर्ला अरे। तर त्यसको इफेक्ट चाहिँ त्यो it's not only about the pastors होइन। त्यो चाहिँ के भयो भने अब उनीहरू दुईजना छुटिसके पछाडि अब I will not send my youth to the combined youth fellowship भन्न भन्छ। भनिसकेपछि त्यसको इफेक्ट त जवानहरूलाई पऱ्यो नि त, फेलोसिपमा पऱ्यो नि त होइन। भनिसकेपछि अब यसको त्यो कन्फ्लिक्ट र कन्फ्लिक्टको दायरा चाहिँ धेरै ठाउँमा फैलिएर जान्छ र त्यसको कारणले एन्ड रिजल्ट चाहिँ चर्चहरूमा कस्तो आइराखेको छ, विश्वासीहरूमा त्यसको इफेक्ट के आएको छ होइन, त्यो सबै हामीले राम्रोसँग बताउन सक्यो भने अथवा त्यो कन्फ्लिक्ट भएको मेन रिजनहरू के के रहेछ भनेर थाहा गर्न सक्यो भने चाहिँ के हुन्छ, हामीले त्यो प्रब्लम सल्भ गर्नको लागि केही उपायहरू, बिब्लिकल उपायहरू र टेक्निकल उपायहरू चाहिँ हामी रिकमेन्ड गर्न सक्छौँ होइन। भनिसकेपछि why we want to deal with that problem भनिसकेपछि we want to know the reason behind the conflict होइन। किन हामी त्यो मण्डलीमा नभएको एकता, लोकल चर्चमा नभएको एकता नभएको र द्वन्द्वको समस्याको विषयमा रिसर्च गर्न चाहन्छौँ? किनभने हामी त्यो द्वन्द्वको कारण पत्ता लगाउन चाहन्छौँ र त्यसको प्रभावको दायरा के कस्तो छ भनेर थाहा गर्न चाहन्छौँ। किन? किनभने समाधानको उपायहरू हामी बताउन सकौँ होइन पास्टर र अगुवाहरूलाई, ताकि उनीहरूले के गर्न सकुन्, उनीहरूमा भएको द्वन्द्वलाई कम गर्न सकुन् र फेरि एकै ठाउँमा आएर मिलेर होइन प्रभुको सेवा गर्न सकुन्। भनिसकेपछि research always has a certain purpose के, अब्जेक्टिभ्स। विथआउट अब्जेक्टिभ्स होइन there is no भनौँ न प्रफिट अफ the research होइन, त्यो लाभदायकै छैन नि त अब्जेक्टिभ छैन भने। भनिसकेपछि सबै कुरा विचार गर्नुपर्छ क्या।
सर यो अर्को जस्तै lack of technical knowledge, lack of technical knowledge, के अरे टेक्निकल नलेजको कमीले गर्दा चाहिँ जस्तो क्रिस्चियन बिलिफ्स फैलाउनलाई चाहिँ गाह्रो भएको छ in context of Chitwan or Nepal भन्न मिल्छ कि मिल्दैन? त्यो पनि मिल्दैन।
टेक्निकल नलेजको कम भएको कारणले गर्दाखेरि चाहिँ सुसमाचार सुनाउनलाई गाह्रो भएको छ।
विश्वासीहरूमा चाहिँ जस्तो कम्पेयर टु होइन युरोप अब होइन अरू अरू देशमा हेरी अब जस्तो काठमाडौँ कम्पेयर टु काठमाडौँ अब चितवनमा चाहिँ अझै जति पनि विश्वासीहरू छन् तिनमा चाहिँ टेक्निकल नलेजको जुन हुनुपर्ने हो नि त्यसको कमीले गर्दा, टेक्निकल नलेज भन्नाले अब त्यो
मेन प्रब्लम चाहिँ के भयो भन्नु त राम्रोसँग।
त्यो टेक्निकल नलेजहरू कमी छ नि त।
अब you are thinking about the specific people of believers हो कि अब जनरल रूपमा तपाईँले कुरा गर्दै हुनुहुन्छ कि होइन? If you talk about the youth होइन, बिलिभर्स होइन, they are well known about the technology होइन, लाइक युजिङ फेसबुक भनौँ न इन्स्टा होइन, अहिले त गाउँ गाउँमा होइन they are using the media होइन फर एभ्रिथिङ। भनेपछि युथहरूको लागि चाहिँ त्यो रिलायबल नहुन सक्ला। तर How to use भनेर चाहिँ तपाईँले त्यसलाई प्रपर तरिकाले युज गर्न जानेन भनेदेखि चाहिँ गस्पल सेयरिङ भन्दा पनि त्यसले चाहिँ घृणा बढी निकाल्न चाहिँ सक्छ, होइन? वान अफ the problem त्यो पनि could be हुन, त्यो हुन सक्ला है। अहिले त मोस्ट अफ the Christians, होइन, share their content, Christian content in the, भनौँ, थ्रु the media, होइन? इन्स्टामा कति कुरामा। जस्तै लाइक हामीले के देख्दै थियौँ भने जस्तै अहिले मिडियामा चाहिँ, होइन, त्यो क्याम्पहरूमा के अरे अगाडि स्टेज पर्फर्म गरेको, अनि त्यो उनीहरूले त्यो चिच्चाएर गएको, होइन, अलि बाहिर कन्सर्ट जस्तै टाउको हल्लाउँदै, होइन, एकदमै त्यो मेटल पाराको गीतहरू गाएर अपलोडहरू गरेको रहेछ। अनि त्यो अपलोड गर्दाखेरि चाहिँ क्रिस्चियनहरूले पनि विरोध गरिरहेको थिए, होइन, मिडियामै के, अनि अरूहरूले पनि, होइन? भनिसकेपछि एउटा प्रपर युज अफ मिडिया, होइन, the gospel भनौँ न, the message of gospel अब are not, होइन, effectively reach to the people। अब त्यो चाहिँ होला, होइन? मिडियाको एउटा प्रपर युज नगरिकन सेयर गरेका कति गस्पल म्यासेजहरूले चाहिँ एउटा पोजिटिभ म्यासेज नगरिकन अझ त्यसले नेगेटिभ इन्फ्लुएन्स फैलाउन सक्ने सम्भावना, त्यो चाहिँ एउटा प्रब्लम छ। भनिसकेपछि त्यो प्रब्लमलाई चाहिँ तपाईँले एउटा त्यो प्रब्लमलाई चाहिँ एउटा स्टेटमेन्ट बनाएर, होइन, you can do the research है त। भनेपछि अब यस्तो हो कि हामीले नर्मल्ली यस्तो सोच्दाखेरि पनि त्यो रियल प्रब्लम हो कि होइन भनेर थाहा पाउन सक्छौँ नि।
सर, यस्तो छ भन्न मिल्छ कि मिल्दैन?
हजुर।
Lacking the biblical morality in the name of advancement भन्न मिल्छ कि मिल्दैन?
के भन्नु खोजेँ त्यो फेरि? ल्याकिङ the
यो जस्तै मान्छेहरूले विकास वा प्रगतिको नाममा जस्तै बिब्लिकल मोरालिटीहरू छ नि, त्यसलाई बिर्सेको भन्न मिल्छ कि मिल्दैन? जस्तै बिहान उठ्ने बित्तिकै म बाइबल पढ्नुको ठाउँमा मोबाइल खेलाउने, होइन? अनि त्यसपछि अब क्रिस्चियन प्रोग्रामहरूको लागि भनेर अत्याधुनिक मेकअपहरू, अनि त्यसपछि गएर, होइन, डिजाइनहरू गर्ने, एडभान्समेन्टको एडभान्स हुन खोजेको उसमा।
अब यो त मोडर्नाइज बिहेभियर, होइन, are affecting the Christian morality भन्न सकिएला।
पर्खिनु है, म लेख्छु यो यसको बारेमा।
होइन? तपाईँ अझै विषयमा हुनुहुन्छ, त्यो एक हप्ता अगाडि पढेर आउटलाइन बनाएर बुझाइसक्नु पर्ने विषय।
होइन, त्यो उसमा हाम्रो उसले बनाउनु भएको रहेछ कि, अनि के जुदाउने भनेर हो।
यो क्वेसन कस्तो ऊ हुन्छ त, why conflict and unity between local churches हो?
Why? The reason behind the conflict भन्दा राम्रो।
सर, मेरो भन्नु त एकचोटि अघि तपाईँले भन्नुभएको लास्टमा।
हजुर।
मैले भनेको थिएँ नि त्यो मोडर्नाइजेसनको वा एडभान्स बिहेभियरको उसले गर्दाखेरि बिब्लिकल मोरालिटी घटेको वा।
Modernize lifestyle may affect the Christian morality.
Modernize lifestyle may
अब प्रब्लम चाहिँ modernize lifestyle is affecting Christian morality भनेर तपाईँले त्यो प्रब्लम स्टेटमेन्ट बनाउन सक्नुहुन्छ, होइन? अनि टाइटल चाहिँ अब त्यसबाट एउटा अलिकति सटिक modernize lifestyle and Christian morality भनेर टाइटल राख्न सक्नुहुन्छ। अब त्यसमा आधारित, हजुर।
त्यो भयो होला सर। Why reason being conflict and unity in the local church भन्ने।
वाइ भन्नु परेन। तपाईँले के गर्नु लागेको, क्वेसन बनाउनु लागेको?
त्यो क्वेसन हो।
What is the reason behind the
नै, यो
चर्च कन्फ्लिक्ट।
टाइटल बनाउनु लागेको क्या, होइन? टाइटल हुन्छ यो?
होइन, तपाईँले प्रब्लम त्यो त क्वेसन भयो।
ए, क्वेसन नै प्रब्लम बनाउनु पर्यो होइन सर? प्रब्लम बनाउनु पर्यो पहिला, होइन?
प्रब्लम बनाउनु पर्यो।
प्रब्लम भएन यो?
त्यो त क्वेसन भयो नि हजुर।
क्वेसन भयो ल, प्रब्लम गराउनुहोस् त ल यसको।
ए, मैले नै बनाइदिनु?
एउटा बनाउनु न। ए, यसै रिजनमा यो अलिकति।
ल, तपाईँले भन्नु न पहिला, अनि म यसो करेक्ट गरिदिन्छु नि।
Why reason being conflict and unity in the local church भन्ने यो क्वेसन भएन?
त्यो भयो, सेन्टेन्सै मिलेन क्या।
मिलेन?
Why reason being होइन क्या। कि त तपाईँले "What are the reasons behind local church conflict" भन्नु पर्यो, होइन?
What
अथवा चर्च कन्फ्लिक्ट भन्नु।
The
What are the reasons behind, being होइन, behind.
Behind.
The local church conflict.
Sir, यो क्या एउटा यो स्थानीय नेपालको स्थानीय चर्चहरूमा चाहिँ चर्चहरूका बालसङ्गतिका नानी बाबुहरूलाई आवश्यक इक्विपमेन्टको कमी के।
त्यो पनि हुनसक्छ। मेटेरियलहरू होइन, टिचिङ मेटेरियलहरूको, lack of the teaching material for Sunday school भनेर भन्न सकिन्छ। अथवा त्यसमा चाहिँ lack of the contextual teaching material for Sunday school भन्नु भने अझ बेटर, किनभने त्यो सन्दर्भ अनुसारको छैन नि त टिचिङ मेटेरियलहरू, होइन? Most of teachers are using the old traditional teaching material that are भनौँ न translated from the other English course book के। भनिसकेपछि त्यो चाहिँ अब इङ्ग्लिस कोर्स बुककोबाट ट्रान्सलेट गरेर जस्ताको तस्तै नेपालको हरेक चर्चको बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ अब रियल प्रब्लमलाई त्यसले डिल नगर्न सक्ला नि त। अनि यो पनि अ काइन्ड अफ प्रब्लम।
ठाउँ अनुसारको फरक पर्यो नि त त्यो त।
भन्नाले ठाउँ जस्तै तराईको बच्चाहरूको कन्टेक्स्ट एउटा होला, प्रब्लम एउटा होला, होइन? त्यहाँ अब हाइली एउटा कल्चरल इन्फ्लुएन्स बढी होला त्यहाँका। अब काठमाडौँको अर्कै होला। अब पहाडमा पहाडका बच्चाहरू, अब टेक्नोलोजी त्यति चलाउन नपाउने बच्चाहरूलाई त्यो करिकुलममा अब मिडियाको इन्फ्लुएन्स यताउति दायाँ बायाँ भन्ने कुरा राख्न नपर्ला, होइन? तराईको बच्चाहरूलाई बढी कल्चरल, अब अरू अरू रिलिजियस कल्चरबाट इन्फ्लुएन्स भएको कन्टेक्स्टसँग मिलाएर करिकुलम बनाउनु पर्ला, होइन? भनेपछि कन्टेक्चुअल मेटेरियलको चाहिँ एउटा अभावै छ भनौँ न, त्यो पनि काइन्ड अफ प्रब्लम। हजुर, लेख्नुभयो?
बनाउनु मिल्यो सर, युथहरूको लागि पनि त बनाउनु मिल्यो नि है, यस्तै यस्तै गरेर।
अब प्रायः जसो चर्चहरूमा चाहिँ actually most of the church do not have specific youth text book, होइन? प्रायः जस्तो बाल सङ्गतिमा भएको जस्तै बुकैहरू त युथ मिनिस्ट्रीको लागि त प्रायः जसो छैन, तर कुनै कुनै अब डिसाइपल ट्रेनिङका बुकहरू, होइन, भनेर यताउति गर्ला, नत्र भने ऱ्यान्डमली प्रोग्रामहरू अर्गनाइज गरिरह छन् नि त, होइन? भनिसकेपछि एउटा सिस्टमेटिक टेक्स्ट बुकको पनि, होइन, युथहरू युथ सङ्गतिलाई नै चलाउनको लागि सिस्टमेटिक टेक्स्ट बुकको चाहिँ आवश्यकता चाहिँ छ फेरि। अब त्यो चाहिँ मैले
सर, यो मैले भन्न खोजेको कस्तो भन्दाखेरि अब अहिलेको सिचुएसनमा युथहरू धेरै विदेशिएको छ नि त। युथहरू धेरै विदेशिएको छन्, उनीहरूलाई अब म्युजिकको क्षेत्रबाट उनीहरूलाई एट्र्याक्सन गर्ने, होइन? अनि त्यसपछि एजुकेसनको क्षेत्रबाट एट्र्याक्सन गर्ने, अनि त्यसपछि कृषिको क्षेत्रबाट हुन्छ कि अथवा टेक्नोलोजीको क्षेत्रबाट हुन्छ कि आम्दानीको स्रोतको क्षेत्रबाट हुन्छ कि त्यो एट्र्याक्सन गर्ने के। यो अभाव छ नि त मण्डलीमा।
मैले हो यही भन्न खोजेको कि अब अझै पनि कतिपय ठाउँहरूमा गिटार चाहिँदैन, मादल, हामी मादल गरेको मादलबाटै हामी सङ्गति गर्छौँ भन्ने कुराहरू अझै पनि कति चर्चहरूमा छ। अनि कति चर्चहरू चर्च बिल्डिङ ठुलो बनाएको हुन्छ तर त्यहाँ साउन्ड सिस्टम हुँदैन, अनि त्यसपछि म्युजिसियनहरू हुँदैन, अनि त्यसपछि अनि इक्विपमेन्टहरू हुँदैन, इन्स्ट्रुमेन्टहरू हुँदैन। चर्च चाहिँ फेरि ठुलो हुन्छ, अनि त्यहाँ युथहरूको लागि इन्करेज गर्नको लागि कुनै पनि त्यस्तो इन्भाइरोमेन्ट खासै देख्दैन कि ओन्ली वान एउटा हाम्रो उस जस्तै रट्टाको जस्तै एउटा धार्मिक विधि पुरा गरे जस्तै शनिबार चर्च आउने हो, सङ्गति गर्ने हो, जाने हो, जवान सङ्गति जाने हो, सङ्गति गर्ने।